कहिले सुख छ कहिले दुःख छ, जिन्दगीहरूको आफ्नै रूप छ।
कतै आँसु झर्छ,
कतै हाँसो झर्छ,
आफ्नो आफ्नो जिन्दगीको
बेग्लै कथा छ।
कहाँ पाइएला मनको शितल,
कहाँ पाइएला मनको शितल, कहाँ पाइएला मनको शितल, कहाँ पाइएला मनको शितल।
तिमीले खुरुक्क उजेलीसँग माफी माग्ने भए माग, नमाग्ने भए म आफै तिमीमाथि उजुरी हालिदिन्छु।
दाइ, मलाई माफ गर्नुस्, आज मबाट ठुलो गल्ती भयो। अबदेखि उपरान्त यस्तो गल्ती कहिले गर्ने छैन।
भनेपछि पानी भर्ने न्युमा फेरि त्यो सीमाले तँसँग झगडा गरी होइन त? तिमीहरू जस्तो श्रीमानले विदेशमा 55 डिग्रीको घाममा पसिना बगाएर कमाएको पैसाले यहाँ तिग्रा बजाएर खाए जस्तो होइन मेरो छोरी। दिनभरिको टन्टलापुर घाममा जुत्ता सिलाएर कमाएको मेहनतको फल खाने हो मेरो छोरी।
मैले किन खानु पर्यो? तै खान।
तेरो गाग्री छ त, मैले खानु पर्ने? तै खान।
तै खान।
तै खा।
अझ त मलाई तै खा भन्छस्?
भन्छु त नि।
ए, त मलाई सार्किने छोको पानी खा भन्ने?
अनि मायाल दाई, हजुरलाई सन्चो भएन कि के हो? अनुहार पनि न्याउरो छ त।
खै बाबु, सन्चो भनौँ कि बिसन्चो भनौँ? अलिअलि बिसन्चो त पहिलेदेखि नै हो। आज चाहिँ अलिक बढी नै बिसन्चो भएर काम गर्न सकिनँ अनि फर्केर आएँ।
दिदी, के भयो? किन यसरी छटपटिरहनु भएको?
त मेरो घरमा किन आइस? खुरुक्क जा, खुरुक्क जा भने सुन्नुहोस्।
हतार हतार जङ्गल गएर स्याउला काटेर घर गएर तपाईँहरूलाई खाना पकाएर खुवाउँछु भनेको, तपाईँहरू त काममा पो जान लाग्नु भएको छ त।
अब काममा त जानु परिगयो नि छोरी। अब आज भन्नु भोलि भन्दा भन्दै साउको ऋण तिर्ने बेला भइसक्यो।
बाबा के भयो? बाबा हजुर के भयो? बाबा, बाबा हजुरलाई के भयो? बाबा, बाबा हजुरलाई के भयो? बाबा, बाबा
कहाँ पाइएला मनको शितल, कहाँ पाइएला मनको शितल।
हजुरलाई के भयो? बाबा हजुरलाई के भयो?
जोड
के भयो बाबा हजुरलाई? बिसन्चो हुँदा हुँदै पनि हजुर काममा आउनुभयो। हजुरलाई केही न केही त भएको छ बाबा, यत्तिकै निद मारेर बस्नु हुँदैन।
मलाई केही भएको छैन साने।
हजुरलाई केही न केही त भएको हुनुपर्छ बाबा। मैले भने त चुप्प लाएर बस्नु हुँदैन, उठ्नुहोस्, हस्पिटल जाऊ।
तरिका साने, त किन आत्तिएको? मलाई केही भएको छैन क्या।
यस्तो सानोतिनो बिरामी त भइरहेकै हुन्छ त। नआत्ति, म काम गर्न सक्छु, म काम गर्छु के।
मैले भनेको छु है बाबा, सानो गल्तीले गर्दा भोलि ठुलो दुर्घटना अपनाउनु पर्ला। मैले भनेको मान्नुहोस्, एक शब्द नबोली चुप्प लाएर उठ्नुहोस्, हस्पिटल हिँड्नुहोस्।
यो तान्दै तान्दै
आराम गरेर म डाक्टर बोलाउनु। Doctor, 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 doctor,
के भयो उहाँलाई? मुखभरि रगत छ त उहाँ।
हेर्नु न, एक्कासी बेहोस भएर ढल्नुभयो, पानी छम्काएर मैले यहाँ लिएर आएँ। के भयो के भयो?
म चेकअप गर्छु एकचोटि। तपाईँको नाम,
मेरो नाम महिला सार्की हो, महिला सार्की।
उमेर,
58 हजुर।
कता बस्नुहुन्छ?
नवबुद्ध 3 भेडाबारी बस्छु हजुर।
यो रगत लगेर ल्याबमा टेस्ट गराउनु। यो रगतबाट हुने सम्पूर्ण चेक जाँच मैले यहाँ लेखिदिएको छु।
हस् डाक्टर साहेब।
अनि दिसा पिसाब पनि चेक गराउनु होला। रिपोर्ट आएपछि मलाई बोलाउनु होला है त।
हस् डाक्टर साहेब। बाबा, डाक्टर साहेबले त हामीलाई रगत दिसा पिसाब चेक गरेर ल्याउनु भन्नुभएको छ, तर हामीसँग त पैसै छैन। कि म घर घर यसो यताउता खोजेर लिएर आउँ बाबा?
पर्दैन साने, हामीलाई कसले ऋण पत्याउला र? कसैले पत्याउँदैन। त कहीँ जानु पर्दैन। मैले धेरै थोरै अलिअलि पैसा लुकाएर राखेको छु, त्यही पैसाले चेक जाँच गरौँला।
कहाँ पाइएला मनको शितल, कहाँ पाइएला मनको शितल।
ल।
हेलो मुवा हजुर, दर्शन।
के मानि भएस् बाबु? अनि के छ त, सन्चै छौ?
सन्चै छु मुवा हजुर। अनि मुवा हजुर, हजुरले त धेरै पछि फोन गरिबक्स्यो त।
अँ बाबु, यता बहिनीको कामले गर्दा अलि बिजी भएँ।
अनि मुवा हजुर, दाइ भाउजूलाई कस्तो छ? बहिनी आरामै छिन्?
सबै ठिक छ बाबु। दाइ भाउजू नेपाल आउने कुरा छ। नेपाल आएपछि दाइ भाउजूले भनेको सबै मान्नु है बाबु।
खास कुरा के हो मुवा हजुर, स्पष्ट भनिबक्स्योस् न।
खास कुरा के हो भने तेरो पहिलाको घरबार बिग्रेर पनि खासै केही बिग्रेको छैन। एउटा राम्रो खालको घरजम गरेर खाने खालको केटी हेरेर तेरो बिहे गरिदिने सल्लाह पो भएको छ हौ बाबु यता।
बिहेको कुरा नगरिबक्स्यो मुवा हजुर। बिहे भनेको जिन्दगीमा एकपटक हुन्छ, जुन मैले गरिसकेँ। पहिलोपल्टको घरबार बिग्रेपछि अब दोस्रो घरबार जोड्न चाहन्न मुवा हजुर। भन्छन् नि, पहिलो बिहा भनेको भगवान्ले जुराएको हुन्छ अरे, तर मेरो पहिलो बिहे नै राक्षसले जुराएको रहेछ। यो अमरसिंह थापा काजीको छोरो सानो काजीको यो गाउँमा बेइज्जत भइसक्यो मुवा हजुर। त्यसैले अब बिहेको कुरा नगरी बक्स्योस्, बरु भनिबक्स्योस् अस्ट्रेलियाबाट कहिले फर्किबक्सिन्छ?
अहिले बहिनीको अफिसमा काम राम्रो चलिरहेको छ। दाइ भाउजू नेपाल आउँदाखेरि बहिनीलाई नि पठाइदिउँला। बरु म चाहिँ केही समयमा फर्किन्छु। अब बिहेको कुरा गर्न साथ तैँले कुरा कहाँ कहाँ मोड्छेस्। बिहे नगरे पनि आफ्नो राम्रो ख्याल राख है बाबु।
हस्
ल त बाबु, बहिनी पनि अफिसबाट आउने बेला भयो। अब खानासाना बनाउँछु, राम्रोसँग बसेस्। अहिलेलाई राखेँ है।
हस् मुवा हजुर, ढोक गरेँ। बिहे बिहे बिहे।
ओहो, आज माइली दिदीले ढाडेको चिउरा दिनुभयो पेटै ढुस्स भएको छ, थाकेको पनि छु। आज लगातार 3 दिन भइसक्यो मकै गोडेको। ए दिदी हो, कतै बसौँ न।
हुन्छ हुन्छ, बसौँ त बाबु।
अब त खेताला पनि हिँड्नु नपर्ला जस्तो हो दिदी।
ल किन नि बाबु?
हो, अब त ज्याला नबढाइकन म पनि काममा नजाने विचार गरेको छु हो दिदी।
सधैँ यस्तै भन्छौ, सबैभन्दा पहिला काममा आउने तिमी नै हौ।
साँच्ची तपाईँलाई एउटा कुरा थाहा छ?
के कुरा भाइ?
कुरा के हो भने नि, अस्ति तल गाउँतिर म घुम्न गएको थिएँ। त्यो सीमाले त उजेलले धारामा पानी छोयो भनेर उजेली माथि हातपात गरी भन्ने कुरा सुनेको थिएँ।
हो, मैले पनि कता कता सुनेकी थिएँ।
यो जमानामा आएर पनि भेदभावको कुरा गर्ने हो भने त्यो सीमा कुन जमानाको रहेछन्?
त्यही त भनेको, अहिले त नेपाल सरकारले झन् यस्तो नियम ल्याएको छ अरे कि यस्तो जातीय विभेद गर्नेलाई त झन् खोइ कति पो वर्ष जेलमा हाल्छ भन्थ्यो।
अब यस्तै कुरा गर्ने हो भने त म पनि रिजाल। मैले पनि त तल्लै जातको केटी बिहे गरेको हो। मलाई चाहिँ कसैले दायाँ बायाँ कुरा गर्यो भने सिधै जिल्लामा गएर रिपोर्ट गर्ने हो।
तिमीहरू गफ मात्रै गरेर बस्ने, घर पनि जाने बित्या छैन कि?
ओहो, हामी त गफ गरेर बसेको निकै बेर भएछ। बित्या छ नि आमा, किन नबित्नु, लु जाउँ।
हेलो।
हेलो सीमा, तिमी कहाँ छौ?
हजुर दाइ, म गोठमा काम गरिरहेको छु। के भयो दाइ, किन आत्तिँदै बोल्नु भएको?
यहाँ मम्मी एक्कासी बेहोस हुनुभयो। तेरो भाउजू पनि माइत गएकी छे, म यहाँ एक्लै छु। भ्याउँछस् भने तुरुन्त आइज न बहिनी।
हुन्छ दाइ हुन्छ, म आउँछु। सरू, ए सरू,
के भयो दिदी, किन यसरी आत्तिनु भएको?
हेर न, दाइले भर्खर फोन गर्नुभएको थियो, माइतमा आमा एक्कासी बेहोस हुनुभयो अरे। म त के गरौँ के गरौँ भयो सरू।
अब त्यस्तै इमर्जेन्सी परेको भए त जानु नि त दिदी, यता घरको केही चिन्ता लिनु पर्दैन।
हुन्छ, यसो मेरो घरतिर पनि हेरविचार गर्दै गर है, म जान्छु।
हुन्छ दिदी।
ओहो उजेली, आज त दिउँसै तरकारी केलाइरहेको छौ त।
ए, बेलुका बाबा र दाई घर छिटै फर्किन्छु भन्नुभएको छ, त्यही भएर। बस्नु न सर।
ए भइहाल्छ।
अनि सर टाढै लाग्नुभयो?
ओडामा सानो काम थियो, ओडातिर गएर आएको।
त्यस्तो के काम थियो र सर वडामा?
हाम्रो स्कुलको बच्चाहरूको लागि केही लत्ता कपडा आएको रहेछ, त्यही बुझ्न गएको।
ए, भनेपछि हाम्रो स्कुलमा पनि बच्चाहरूले नयाँ कपडा लाउन पाउने भयो नि त सर?
हो नि उजेली, तिमीले त स्कुल छाडिहाल्यौ त, कति राम्रो पढाइ थियो तिम्रो। मलाई त लाग्छ मिल्छ भने तिमी फेरि स्कुल आऊ, हाम्रो स्कुलमा तिमीलाई सधैँ स्वागत छ।
स्वागत त छ नि सर, तर के गर्नु, घरको अवस्थाले गर्दा त हो नि मैले पढ्न नपाएको। मलाई पनि स्कुल छोड्ने रहर त कहाँ थियो र। पहिला पो मम्मी हुनुहुन्थ्यो अनि म स्कुल जान पाउँथेँ। मम्मी बित्नु भएपछि त हो नि म स्कुल जान नपाएको।
म बुझ्छु उजेली, मलाई सबै कुरा थाहा छ, तैपनि तिम्रो बाबासँग एकपटक सल्लाह गरेर हेर्छु, बाबाले के भन्नुहुन्छ हेरौँ।
के नै भन्नुहुन्छ र बाबाले, बाबा आफै पीडित हुनुहुन्छ। अस्ति सानो काजी हाम्रो घरमा आउनुभएको थियो। मम्मी बित्नु हुँदाखेरि बाबाले उहाँसँग ऋण लिनुभएको रहेछ। अबको केही दिनमा त्यो ऋण फिर्ता गरेन भने म जे पनि गर्न सक्छु भनेर जानुभएको छ। मलाई त साह्रै डर लागिरहेको छ सर।
डराउनु पर्दैन उजेली, ऊ पनि मान्छे नै हो, मान्छेले मान्छेसँग डराउनु आवश्यक छैन।
सानो काजी अलि अबुझ हुनुहुन्छ। त्यस्तो केही अप्ठ्यारो पर्यो भने मैले हजुरलाई खबर गर्दा के होला सर?
हुन्छ उजेली, मबाट हुने सहयोग तिमीलाई पुरै छ। तिमी खाना बनाउन लागेको मान्छे, म आएर अल्मल्याएँ। म जान्छु है उजेली, तिमीलाई केही गाह्रो साह्रो पर्यो भने मलाई सम्झिनु।
हजुरलाई नसम्झेर म कसलाई सम्झौला र सर?
हस् त, अहिले म लाग्छु है त।
हस् सर, नमस्ते।
हस्, नमस्ते।
डाक्टर साहेब रिपोर्ट।
ल भाइ, मैले रिपोर्ट हेरेँ, सबै रिपोर्ट ठिकै छ, तर तिम्रो बाबाको शरीरमा रगतको कमी देखिएको छ। त्यसैले रगतको छिटोभन्दा छिटो व्यवस्था गरिहाल्नु होला।
मेरो बाबालाई अरू के के भएको रहेछ डाक्टर साहेब?
तिम्रो बाबालाई आजमा भन्ने रोग लागेको छ। यसको उपचार तुरुन्तै गर्नुपर्छ भन्ने छैन, तर 6 महिनाभित्र गरिसक्नुपर्छ। ढिला भयो भने यसै भन्न सकिँदैन। अहिलेलाई छिटोभन्दा छिटो रगतको व्यवस्था गरिहाल है।
हस् डाक्टर साहेब।
सुन त भाइ, रगत आएपछि हामीलाई खबर गर्नुहोला। ल भाइ, तिम्रो बाबाको ब्लड ग्रुप चाहिँ बी पोजिटिभ रहेछ। 2 पाउन्ड रगत छिटो व्यवस्था गर्नुहोला, तर रगत चाहिँ बी पोजिटिभ लिएर आउनुहोला। रगत आएपछि हामीलाई खबर गर्नुहोला है त।
हस् डाक्टर साहेब। बाबा अब के गर्ने होला? तपाईँले दिनुभएको पैसा पनि चेक जाँच गर्दैमा सकियो। मसँग पनि त्यही 200-400 मात्रै छ। तपाईँलाई केही समयमा रगत दिएन भने जे पनि हुनसक्छ भन्नुभएको छ डाक्टर साहेबले।
साने, तँ नआत्ति, मलाई केही हुँदैन। डाक्टरले मलाई रगतको कमी छ भनेर तँलाई ढाँट्नु भएको, मलाई केही पनि भएको छैन, मलाई रोग पनि लागेको छैन। साने, त कहीँ पनि जानु पर्दैन, छोडिदे। डाक्टर साहब आएर रगत सोध्नु भयो भनेदेखि मैले काहीँ पनि भेटिनँ भन्ने कुरै सक्यो।
यस्तो कुरा नगर्नुहोस् बाबा। डाक्टर भनेको भगवान्को दोस्रो रूप हो। भगवान्को दोस्रो रूपले कहिले झुट बोल्नुहुन्न। पक्नु बाबा, म केही जुगाड गर्छु।
ए साने, साने।
केही जुगाड गर्छु भनेर त बाहिर आएँ, तर म कहाँ गएर जुगाड गर्नु? गाउँमा ऋण दिने भनेको त त्यही सानो काजी मात्र हो। सानो काजीकोमा ऋण माग्न जाउँ भने पनि आमा बित्ता लिएको ऋण तिर्न सकेको छैन। अब म कहाँ जाउँ भगवान्, कहाँ? केही गरे पनि यो मनको कहिले शीतल नहुने भयो। कसरी चाहिँ बाबाको उपचार गर्ने होला?
गरौँला नि, त्यसलाई ठिक नगरी त भएकै छैन भने।
हो भनेको यता कतै बाख्रा बेच्नु छैन भन्यो भनेदेखि यता कतै बाख्रा छ भने खोजिदिनुहोस् न भनेर भन्छ। त्यो बाख्रा व्यापारी देख्यो भने त दिमाग सडेर आउँछ मेरो।
अब मेरो घरतिर बाख्रा खोज्न आयो भने मैले जानेको छु, त्यसलाई एकचोटि न एकचोटि ठिक नपारे त भएकै छैन। केही बेच्नु छैन भन्दा नि पटक पटक घर आइरहन्छ त्यो। ए केटा, साँच्ची त्यो साइली दिदीको अस्ति मकै गोडेको पैसा ल्याइस् त?
छैन, आज माग्नु पर्ला भनेर सोचिरहेको छु।
ल ल, तँ पैसा माग्न गइस् भने मेरो पनि पैसा मागेर ल्याइदिए है।
ल ल ल।
होइन, बाबा र दाइ यति बेलासम्म आइपुग्नु भएन त। छिटै आउँछु भन्नुभएको थियो, कहाँ चाहिँ जानुभएको होला? हिजो अस्ति त यति बेलासम्म आइपुग्नुहुन्थ्यो। आज बाबालाई सन्चो पनि थिएन, छिटै आउँछु जस्तो कुरा थियो। एकचोटि बाटोतिर गएर हेर्छु, बजारबाट कोही आउनु भएको छ कि सोध्नु पर्यो। बाबा, बाबा, दाई, बाबा, बा, तपाईँले मेरो बाबा र दाईलाई बाटोमा कति देख्नुभयो?
देखिनँ मैले नानी, किन र
बाबा र दाई छिट्टै घर आउँछौ भन्नुभएको थियो, अहिलेसम्म आउनु भएन।
आउँदैन बाटोमा किन आत्या नानी?
हस्, तपाईँले देख्नु भएको छैन भने भयो। बा, दाई, यताउता जताततै सबै ठाउँ खोजिसकेँ, तर बाबा र दादालाई मैले भेट्न सकिनँ। बजारबाट आउनुभएको सबैजनासँग पनि सोधेँ, कसैले देखे भनेर भन्नु भएन। अब यहीँ बस्छु, बाबा र दादा आएपछि सँगै घर जाम्ला।
जा जा, भोलि बिहानै गएर काम खोजेर आइज, किनकि मकै गोडेर ल्याएको पैसा त दादा मिलेर आज चिरिप पारिहाल्यो।
त्यस्तो जाबो कामको त टेन्सन नलिनु त। त्यस्तो जाबो काम त हाम्रो गाउँमा कति हो कति। ए सुन्न, घरमा सुत्केरी बुढीलाई भात पकाएर खाँदैन पनि छ, म चाहिँ लागेँ।
कहाँ त मात्रै जानु, म पनि घर जानु परेन, एक्लै भए पनि घर गएर भात पकाएर त खानु पर्यो नि।
जाने भए हिँड्न त, यो लास्ट प्याक बाँकी रहेछ, स्वाट पारेर जाउँ न त। साउनी, अहिलेको हिसाब किताब भइसकेको छ, यो 2 ग्लासको चाहिँ भोलि मिलाउँला है।
ल ल भाइ ल।
तपाईँहरूले मेरो बाबा र दाइलाई बाटोमा कतै देख्नुभयो?
हामी त त्यहीँ पर भट्टीमा अलिकति खाएर आएको, हामीले त कहीँ देखेनौँ नि उजेली।
हस् दाइ, तपाईँहरूले देख्नु भएको छैन भने भयो।
खाजा नखाई हिँडेका छौँ, बेलुका खाना अलि चाँडै बना ल।
ल ल दाइ। बाबा र दाइ कहाँ चाहिँ जानुभयो होला? सम्पर्क गरौँ न उहाँहरूसँग मोबाइल नै छ। बाटोमा दुई चारजनालाई पनि सोधेँ, सबैले देखेको छैन भन्नुहुन्छ। हेलो दीप,
भन त उजेली।
बाबा र दाइ बजार जानुभएको, अहिलेसम्म आउनु भएको छैन भनेको।
अनि कहाँ चाहिँ जानुभएछ त? यताउता खबर गरिनौ र?
गरे, यताउता सबै ठाउँमा सोधपुछ गरे, तर कतै पनि हुनुहुन्न। अब के गर्ने होला दीप?
हो र? त्यसो भए त तनाव पो भयो त। बरु यसो गर न, अब अहिले एकछिन बाटो हेर, आउनुभयो भने आउनुभयो, यदि आउनु भएन भने भोलि केही व्यवस्था गरौँला नि त। अनि बाबालाई फोन गरेनौ?
उहाँहरूसँग फोन नै छैन।
ए हो र? ल ल, धेरै चिन्ता नलिऊ, आइहाल्नुहुन्छ होला नि। ल त अहिले राखिदिन्छु, अहिले साँझसम्म बाबा र दाइ आउनुभयो भने खबर गर है त।
हुन्छ दीप।
दीप, कसको फोन थियो बाबु?
उजेलीले फोन गरेकी आमा, उसको बाबा र दाइ अहिलेसम्म बजारबाट आउनुभएको रहेनछ, त्यसैले उसले फोन गरेकी।
तँ चाहिँ को होस् र त्यसको? कि त्यसो घरमा जे परे पनि ठेक्का लिने गरेको छस्?
कस्तो कुरा गर्नुभएको मम्मी तपाईँले? तपाईँ जतिको बुझ्ने मान्छेले यस्तो कुरा गर्न सुहाउँछ र?
मैले सुहाउनको लागि गरेकी होइन यो कुरा। कुरा के हो भने नि, तैँले त उजेलीसँग सङ्गत गरेको मलाई फिटिक्कै मन परेन है बाबु।
किन नि मम्मी?
किन हुनु नि? हेर बाबु, तिनीहरू भनेको तल्लो जातको मान्छेहरू हो, तिनीहरूको र हाम्रो केही कुरा पनि मिल्दैन। त्यही भएर उजेलीको सङ्गत छोड्दे बाबु।
तपाईँ किन यस्तो कुरा गर्नुहुन्छ मम्मी उजेलीको बारेमा? हेर्नुहोस्, मैले बारम्बार भन्ने गरेको छु, उजेली र म एउटा असल मिल्ने साथी मात्र हौँ भनेर। अबदेखि यस्तो कुरा नगर्नुहोस् है मम्मी, मैले भनिदिएको छु। जान सुत्न, जानुहोस् न सुत्न, जानुहोस् भनेको सुत्न। होइन, हाम्रो मम्मीको सोच किन यति सानो? जमाना कहाँदेखि कहाँ पुगिसक्यो। ऊ पुर्खाको मान्छे भनेको उही पुर्खाको हुँदो रहेछन्, जहाँको त्यहीँ।
उजेली, के भयो? किन बिहान बिहान यस्तो आत्तिएर हिँड्ने कि?
दीप, दीप।
उजेली, बिहान बिहान तिमी मेरो घरमा के भयो? अनि बाबा र दाइ घर आउनुभयो त?
नै आउनु भएको छैन, त्यही नआउनु भएको भएर म यहाँ आएकी। सुन न दीप, तिमी र म बजार जाऊँ न, बाबा र दाईलाई कतै भेटिन्छ कि?
हुन्छ, जाउँ त।
कहाँ जाने, किन जाने, के गर्न जाने? दीप कहीँ पनि जाँदैन। कहाँ जान पर्ने हो तिमी आफै जाऊ।
आन्टी।
आन्टी न शान्ति, तिम्रो कुरा मलाई केही सुन्न छैन। दीप यहाँबाट कहीँ जाँदैन, तिमी गइहाल त, जाऊ भनेको।
मम्मी, बिचारीलाई अप्ठ्यारो परेको छ, यस्तो बेला त हामीले सहयोग गर्नुपर्छ। सहयोग गर्नु त कहाँ कहाँ, तपाईँले यस्तो शब्द किन बोल्नुहुन्छ?
तँलाई यस्तो कुरा केही थाहा छैन, म तँलाई सबै कुरा भन्छु। भित्र हिँड त, भित्र हिँड्नु नै, छिटो हिँड।
ए भाइ, भाइ उठ त। तिमीलाई रगत लिएर आउनु भनेको लिएर आएको छैनौ अझै? ए भाइ, किन नबोलेको? म सोध्दैछु तिमीले रगत ल्यायो कि ल्याएनौ? तिमी मसँग हिँड त। सुनेनौ भने तिमी मसँग हिँड न। भाइ तिमी त्यहाँ बस त। तिमीलाई मैले अघि नै रगतको व्यवस्था गर्नु भनेको होइन, रगत लिन किन नगएको? किन नबोलेको भाइ, किन नबोलेको? अबको 5 मिनटमा तिम्रो बाबालाई रगत दिएन भने हामीले सरी भन्नु बाहेक अरू कुनै उपाय हुने छैन। अब तिम्रो बाबालाई रगत कसले दिन्छ? कसले?
म दिन्छु रगत।